यति बेला हामी नुवाकोटको दरबार छेउमा आएका छौँ र यहाँबाट निकै मनमोहक र रमाइलो यति राम्रो देखिएको छ कि सिन कुरै छोडौँ। र यति बेला हामी दरबारतर्फ जाँदैछौँ र यो रिकन्स्ट्रक्सन तपाईँको चाहिँ यो पुनर्निर्माणको कार्यक्रम काम भइरहेको छ। अहिले चाहिँ यो ऐतिहासिक धेरै पुरानो दरबार हो यो, पृथ्वीनारायण शाहको पालाको दरबार। केराई हामीले पनि यहाँ केराई लिएर आइसकेका छौँ बाजेसँग। यो लोकल केरा हो, अर्ग्यानिक। र सिमसिम पानी पनि परिरहेको छ अहिले यति बेला। नुवाकोट दरबार स्क्वायरमा चीन सरकारको सहायतामा पहिलो चरणको परियोजना सात तले दरबार, जुन चाहिँ नुवाकोटको यो सात तले दरबार हो। यो पुरातत्व विभागद्वारा स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय र यो धेरै पुरानो हो, ऐतिहासिक छ यो। नुवाकोटको सात तले दरबार चाहिँ यही हो, अहिले पुनर्निर्माणको कार्यक्रम भइरहेछ। यो नुवाकोट दरबारको ऐतिहासिक धरोहर हो यो। नेपालको इतिहासमा यो धेरै यसको चाहिँ इतिहास बोकेको छ यो दरबारले। र अहिले चाहिँ यो पुनर्निर्माणको काम भइरहेको छ। यसमा अहिले चाहिँ 2072 सालको भूकम्पले यसलाई चाहिँ क्षतिग्रस्त गराएको थियो, जुन चाहिँ सकियो त यार, यो त सकिनु भएन नि त। यो त यसले त नेपालको इतिहास बोकेको धरोहर हो नि त यो त दरबार।